कार्ड त्यो डिबी लाग्दैन, साउन्ड कमाउनु पङ्खाको आवाज बढी
आइहाल्छ।
सेरे दाइलाई रेटिङ लो बढाइदिएको छ यार। फोटो खिचाइदिनु यार मेरो लागि भनेर। डिभिडी फाइल राख्नु यार। डिभिडी फाइल ल्याउनु।
सुदूरपश्चिमेलीको महान पर्व गौरा पर्वको उपलक्ष्यमा देउडा एल्बम बम्बईको कोठीमा सुदूरपश्चिमको महान चाडपर्वको अवसरमा सुदूरपश्चिम विकास मञ्चद्वारा प्रस्तुत कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरू, सर्वप्रथम म यहाँहरूसँग कार्यक्रम सञ्चालनको निमित्त अनुमति माग्न चाहन्छु। यस कार्यक्रममा औपचारिकताद्वारा सञ्चालन गर्नुको निमित्त सर्वप्रथम आसन ग्रहणको क्रममा आज यस कार्यक्रमका सभापति गौरव बहादुर चन्द्रज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरी आजका प्रमुख अतिथि यस गरिमामय उपस्थिति आफ्नो अमूल्य समय दिएर पाउनुभएका प्रमुख अतिथि श्री वासुदेव भाइसा, वरिष्ठ साहित्यकार एवं संस्कृतिविद ज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरी विशिष्ट अतिथिको आसन गरिदिनु हुन पत्रकार महासङ्घ कञ्चनपुरका अध्यक्ष कर्ण बोहराज्यूलाई विशिष्ट अतिथिको आसन गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन म कान्तिपुर दैनिक संवाददाता श्री चित्राङ थापाज्यूलाई विशिष्ट अतिथिको आसन गरिदिन म अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन म प्रहरी उपरीक्षक श्री दिलीप चौधरीज्यूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन म सरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन म प्रहरी उपरीक्षक लोकेन्द्र मल्लज्यूमा म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिहरूमा आसन ग्रहण गरिदिनु हुन सुदूरपश्चिम जागरण मञ्चका प्रवक्ता हेमबाबु लेखकज्यूमा म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन म कलाकार संरक्षण मञ्चका अध्यक्ष श्री नवीन सिंह धामीज्यूमा हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा
देखाउँछ एक कुरा, फोटो खिच्छ एक कुरा, क्वालिटी हेर्ने।
श्री मदन चन्दज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका विभिन्न महानुभावहरूमा आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम निरन्तर जारी रहनेछ।
मोबाइलको दाइको तपाईँको मोबाइलबाट
त्योबाट खिच नि।
मेरो ब्याट्री लो भयो, त्यो गेडेमा क्वालिटी आउला।
यो आइहाल्छ।
स्वागत मन्तव्यको लागि श्री नवीन सिंह धामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद वीरेन सर। देउडा एल्बम बम्बई कोठीमाको विमोचन समारोहका सभापति एवं सुदूरपश्चिम विकास मञ्चका अध्यक्षज्यू, यस समारोहका प्रमुख अतिथि आदरणीय अग्रज साहित्यकार एवं संस्कृतिविद वासुदेव भाइसाब सर, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, उपस्थित अन्य अतिथिवर्ग र सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पर्नुभएका प्रतिनिधिज्यूहरू, यस देउडा एल्बमका यो एल्बममा आफ्नो प्रतिभा प्रस्तुत गर्नुभएका कलाकार मित्रहरू, विभिन्न सञ्चार गृहसँग आबद्ध सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम त म सुदूरपश्चिम विकास मञ्चप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई यसरी यहाँहरू सबैको स्वागत गर्ने अवसर प्रदान गर्नुभएको छ। वास्तवमै यहाँहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट, सुदूरपश्चिम विकास मञ्चको तर्फबाट आजको यस विशेष कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। थोरै कुरा यो एल्बमको बारेमा मैले थाहा पाए जति यहाँहरूमाझ निवेदन गर्ने अनुमति चाहन्छु। पक्कै पनि यो ठाउँमा बसेर
ब्याट्री अलग अलग।
यस क्षेत्रको संस्कृति, कला र यहाँको जुन एउटा पर्यटकीय स्थलहरू छ तिनीहरूको संरक्षण, सम्वर्धन, प्रचार प्रसारको लागि जुन एउटा प्रयास गरिएको छ सुदूरपश्चिम विकास मञ्चको तर्फबाट र विशेष रूपमा गोरख चन्दजीले त्यो पहल गर्नुभएको छ, उहाँ एउटा धन्यवादको पात्र हुनुहुन्छ। पक्कै पनि यहाँ बसेर यो क्षेत्रमा अथवा यो म्युजिक भिडियो निर्माण गर्नु भनेको पक्कै पनि आज भोलिको अवस्थामा साह्रै नै चुनौतीपूर्ण छ। त्यसमा जुन लगानी लगाउने कुराहरू छ त्यो चाहिँ रिटर्न हुने अवस्था एकदमै न्यून सम्भावना रहन्छ र त्यसका बावजुद पनि जुन एउटा प्रयास गरेर उहाँले मलाई लाग्छ यो दोस्रो एल्बम बजारमा यतिखेर अहिले विमोचन कार्यक्रम रहेको छ। योभन्दा पहिला पनि उहाँले एउटा एल्बम बजारमा दिइसक्नु भएको छ भिसिडी। र यहाँ थुप्रै सम्भावनाहरू रहे तापनि विभिन्न अभावहरूबाट हामी गुज्रिरहेका छौँ। हामीले चाहेर पनि हाम्रो संस्कृतिलाई संरक्षण गर्नको लागि विभिन्न बाधा व्यवधानहरू, विभिन्न एउटा संस्कृतिलाई एउटा जीवन्त राख्ने एउटा प्रयास गरिएको छ। मैले थाहा पाएअनुसार त्यसमा त्यस्तो गीतहरू समावेश गरिएको छ। देशप्रेम र एउटा देशभक्तिपूर्ण गीत पनि यसमा समावेश गरिएको छ र साँच्चीकै एउटा जुन यसको नाम नै दिइएको छ बम्बई कोठीमा भन्ने एउटा जनचेतनामूलक सन्देश पनि दिइएको छ। यहाँबाट हाम्रा चेलीहरू बम्बईको कोठीमा बेचिएको यथार्थ चित्रण पनि यसमा गरिएको छ र त्यसबाट एउटा जनमानसमा जनचेतना फैलाउने र यहाँहरूको जानकारीको लागि म आफै आबद्ध रहेको हाम्रो कलाकार संरक्षण मञ्चले पनि आफ्नो क्षमताले भ्याएसम्म यस क्षेत्रको कला संस्कृतिको लागि केही न केही पहल गरिरहेको छ र त्यसै सिलसिलामा जुन एउटा गोरखजीको प्रयास छ त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट पनि उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र निकट भविष्यमै हाम्रो संस्था कलाकार संरक्षण मञ्चले पनि एउटा भिसिडी एल्बमको तयारी गरिरहेको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु र अन्तमा फेरि पनि यहाँहरू सबैलाई यो विशेष समारोहमा हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद नवीन धामीज्यू। यसपछि हाम्रो तेस्रो चरण रहेको छ, जसमा उहाँ कलाकारहरूलाई अबिर लगाएर सम्मान गरिदिनु हुन म आजका प्रमुख अतिथि वासुदेव भाइ साहबज्यू, प्रभु श्री दिलीप चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो सभापति महोदय र कलाकारहरूको म क्रमशः नाम हरीश भट्टज्यू, रविना देउवा, गङ्गा पाण्डे। धन्यवाद। यिनी कलाकार बाँकी रहेका कलाकारहरूलाई पुनः अबिर तथा सम्मान कार्यक्रम रहेको छ, जसमा अबिर तथा सम्मान गरिदिनु हुन म प्रभु लोकेन्द्र मल्लज्यू, चित्राली थापाज्यू र कर्णबहादुर बोराज्यूमा म हार्दिक अनुरोध गर्दछु। साथै कलाकार मित्रहरू क्रमसँगै म नाम भन्नु गइरहेका छु। तेज सिंह ओड, डम्बर खड्का, धारणा ठगुन्ना, धौल चन्दज्यू, गोमती जोशी, सीता जोशी।
निर्देशन गर्नुहुने मासुम विष्ट मोहन चौधरीज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। छायाङ्कनमा प्रकाश भट्टलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। हाम्रो कलाकार मञ्चका संस्थापक अध्यक्ष तेजराज पन्तज्यूमा।
सुदूरपश्चिम विकास मञ्च तथा यस समारोहका सभापतिज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, कलाकार संरक्षण मञ्चका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने कार्यालय प्रमुखज्यू, कलाकार संरक्षण मञ्चका साथीहरू, कलाकार मित्रहरू र पत्रकार मित्रहरू, हाम्रो यस सुदूरपश्चिम विकास मञ्चको स्थापना गरी आज देउडा गीती भिडियो देउडा गीती सङ्ग्रहलाई बम्बई कोठी नामक सङ्ग्रहलाई प्रस्तुत गर्नुहुने गोरखचन्द्रज्यू, यो दोस्रो उहाँको जमर्को हो। र यसमा म बढी समय यहाँहरूको नलिकन योसँग सम्बन्धित दुई कुराहरू भन्ने मन लागेको छ। उक्त कुराहरू यहाँले मनन गरिदिनुहुनेछ। सर्वप्रथम कला र कलाकारलाई राष्ट्रको गहनाको रूपमा भनिएको हुन्छ र गहना भनिएको हुन्छ र उक्त गहनालाई आवश्यक पर्दा मात्रै लाएर त्यसपछि थन्क्याउने जुन प्रवृत्ति छ त्यसलाई अलिकति परिमार्जन गर्नु मैले एकदम सार्थक देखेको छु। कस्तो भने जुन उहाँले गोरखचन्द्रजीले यो भिडियो छायाङ्कन गरी यसलाई तन मन धनका साथ यसलाई बजारमा व्यवस्थित रूपले प्रस्तुत गर्दै हुनुहुन्छ, यसलाई व्यावसायिक रूपले मात्रै नहेरिकन यो गोरखचन्द्रज्यूको कलाप्रतिको एउटा कलाप्रेमीको हिसाबले पनि हेर्न सकिन्छ। र यो के हो भने यो जुन भिडियो सङ्कलन गरेर उहाँले बजारमा ल्याउनु हो, यसलाई कसो हुन्छ भने हुबहु पाइरेसी जसलाई भन्छ, डुप्लिकेटिङ, त्यो गरेर उहाँलाई निरुत्साहित गरिएको हुन्छ। जुनसुकै कलाकारलाई पनि कलाकारले कत्रो मेहनतका साथ दुई शब्द लेख्नलाई यता कता मैले कसैलाई केही भन्न खोजिएको होइन, दुई शब्द लेख्नलाई पनि एकदम महान अप्ठ्यारो हुन्छ र ती शब्दहरूलाई समेटिएर श्रोताहरूको मन जित्न सफल भएका हुन्छ। र त्यसपछि भिडियो मार्फत या अन्य सङ्गीत यो श्रवण मार्फत पनि हामी सङ्गीत प्रेमीलाई दिएको हुन्छ। त्यसलाई पाइरेसी गरेर जस्ताको तस्तै हुबहु त्यसलाई एकदम निरुत्साहित गर्न योसँग सरोकार भएका सबै व्यक्तिहरूलाई म आग्रह गर्दछु। म विगत 40 वर्षदेखि यो सङ्गीत क्षेत्रमा आएको मान्छे हुँ। 2040 सालमा यदाकदा नन्दकृष्ण जोशी र नरेन्द्र राजेकले साहित्यभन्दा पहिला कुनै कलाकार मसँग सम्पर्क नआएको हो। त्यति बेलादेखि मैले यी गीत सङ्गीत क्षेत्रमा आएको मान्छे हुँ र यस सम्बन्धी कलाप्रेमी कलाकारले निकाल्छ र डुप्लिकेट गर्नेले हुबहु डुप्लिकेट गरेर उसलाई निरुत्साहित पारेको हुन्छ। यसको निमित्त एउटा ऊ पनि बनेको छ, जिल्लामा पनि बनेको छ, जिल्ला के अरे यो वाणिज्य सङ्घ, प्रहरी, जिल्ला विकास अनि यो कलाकार के अरे विभिन्न कलाकारहरूबाट समिति बनेको छ कि यसलाई पाइरेसी रोक्ने भनेर। यहाँ छ्यापछ्याप्ती पाइरेसी भइरहेको हुन्छ। त यो जुन बनाइएको हुन्छ यो चिजहरूलाई लाखौँ रुपियाँ लगानी लागेको हुन्छ, यसलाई व्यावसायिक रूपमा मात्रै नहेरिकन यसलाई सांस्कृतिक जोगाउने हिसाबले पनि हेर्नुपर्ने हुन्छ हामीले। यसो भएको हुनाले मैले योसँग भएका दुईटा शब्दहरू मात्रै यहाँसँग प्रस्तुत गरेको हुँ र यसलाई सरोकारवालाहरूले सबैले साथ दिनुहुनेछ भन्ने मैले आशा राख्दै दुई शब्दलाई यहीँ विराम दिन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
विमोचन कार्यक्रममा भिसिडीलाई प्रस्तुत अथवा अनावरण गरिदिनु हुन म आजका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूमा म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामी सांस्कृतिक विभिन्न क्षेत्रहरूलाई समेटिएको छ, जसमा विशेष रूपमा समाजमा हुने विकृति, विसङ्गति र हाम्रो संस्कृतिलाई उल्था गरिएको छ, जसले समाजमा हुने विकृति विसङ्गतिले हाम्रो देश, हाम्रो समाजलाई, हाम्रो देशलाई नै बदनाम भएको अवस्था छ। त्यसैले हामी सम्पूर्ण महानुभावहरूले आफ्नो क्षेत्रबाट यी यस्ता विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्न हामीले सबैले आफ्नो क्षेत्रबाट आफ्नो जिम्मा निर्वाह गर्नुपर्ने देखिन्छ। यसपछि विशिष्ट अतिथिज्यूहरूबाट मन्तव्यको कार्यक्रम रहेको छ, जसमा आफ्नो मन्तव्य राखिदिनु हुन पत्रकार महासङ्घ कञ्चनपुरका अध्यक्ष कर्ण बोहराज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सुदूरपश्चिमाञ्चल विकास मञ्चका अध्यक्ष तथा यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि यस क्षेत्रकै वरिष्ठ साहित्यकार आदरणीय वासुदेव भाइसाहबज्यू, कार्यक्रमका विशिष्ट अतिथि अग्रज पत्रकार वरिष्ठ पत्रकार चित्राङ्ग थापाज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकार साथीहरू, कलाकार संरक्षण मञ्चका साथीहरू, यो बम्बई कोठीमा एल्बम को टिममा रहेका सम्पूर्ण साथीहरू, सर्वप्रथम नेपाल पत्रकार महासङ्घ कञ्चनपुर शाखाको तर्फबाट, कञ्चनपुरका सम्पूर्ण पत्रकार साथीहरूको तर्फबाट तपाईँहरूलाई बधाई दिन चाहन्छु र सुदूरपश्चिमको कला संस्कृतिको संरक्षणमा योगदान पुर्याउनु भएकोमा म हृदयदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरेर पछिल्लो घटनाक्रमसँगै पछिल्लो 10-11 वर्षदेखि सुदूरपश्चिम क्षेत्रमा सुदूरपश्चिमको कला संस्कृतिलाई उजागर गर्ने, सुदूरपश्चिमको सङ्गीतलाई राष्ट्रिय स्तरसम्म पुर्याउने जुन प्रयास भइरहेको छ, यो साँच्चीकै पनि सुदूरपश्चिमलाई माया गर्नेहरूले, सुदूरपश्चिमका संस्कृति, कला र साहित्यलाई माया गर्नेहरूले गरेको प्रयास हो। यस क्रममा जसरी गोरखबहादुर चन्जी लगायतको टिमले यो प्रयास गरेको छ, साँच्चीकै सराहनीय छ, सम्मानयोग्य छ। म तपाईँहरूलाई एकपटक फेरि पनि मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्मान प्रकट गर्न चाहन्छु, हार्दिक धेरै धेरै सम्मान प्रकट गर्न चाहन्छु। सुदूरपश्चिमलाई माया गर्नुको अर्थ यो पनि हो कि सुदूरपश्चिमको कला संस्कृति, सुदूरपश्चिमको वेशभूषा, सुदूरपश्चिमका चलन चल्तीहरू र हाम्रा परम्पराहरूलाई संस्थागत गर्दै यिनीहरूको विकास र भावी पिँढीले, भविष्यको पिँढीले भोलिका दिनसम्म हाम्रो संस्कृति के थियो, हाम्रो कला के थियो, हाम्रा पुर्खाहरूको मर्यादा के थियो भन्ने कुरालाई भावी पिँढीसम्म पुर्याउनु पनि हाम्रो कर्तव्य हो। केही हदसम्म यो एल्बमले त्यो कुरालाई समेटेको छ। यसका निम्ति पनि तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। खास गरेर बम्बईको कोठी नाम दिएर प्रकाशमा आएको यो एल्बमले सुदूरपश्चिम क्षेत्रहरू, खास गरी नेपालबाट सयौँ लाखौँ नेपाली चेलीहरू बम्बई कोठीमा कसरी यातना भोगिरहेका छन्, यातना गृहमा छन् भन्ने कुरालाई उजागर गर्नु खोजेको छ। झुपा तुम्रै मायाले भन्ने रामचन्द्र काफ्लेको, शिवराज भण्डारीको काङ्के बाली, उत्तराले मगरको फौजी जीवन, अनि कुन्ती रोकाएको बम्बईको कोठी, अनि निरज खनालका दुईवटा गीतहरूले पनि यो तपाईँको एल्बमलाई अझ रोचक बनाउने प्रयास गरेको छ।
खास गरेर तपाईँहरूले छोटो लगानीमा सुदूरपश्चिमका विभिन्न क्षेत्रमा छायाङ्कन गरेर विभिन्न दृश्यहरू प्रस्तुत गर्नुभयो। जति पनि खर्च लाग्यो यो खर्चमा धेरै कलाकार साथीहरूले अभिनय गर्नुभयो, त्यो पनि आफ्नो क्षेत्रको कला संस्कृति संरक्षणको निम्ति गर्नुभयो। त्यसका निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म नेपाल पत्रकार महासङ्घको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभेच्छा प्रकट गर्न चाहन्छु तपाईँहरूप्रति। यो एल्बम मात्र होइन, यो एल्बमले त सफलता मिलोस् मिलोस्, यो एल्बमलाई त सफलता मिलोस् मिलोस्। भोलिका दिनमा सुदूरपश्चिम क्षेत्रमा कला संस्कृतिको क्षेत्रमा लाग्ने तपाईँ जो कोहीलाई पनि सुदूरपश्चिमले माया गरोस्, त्यसले माया गरोस्। सुदूरपश्चिमको कला संस्कृतिलाई हामी पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म पुर्याउने प्रयास गरौँ र विदेशमा रहेका सुदूरपश्चिमी दाजुभाइका बिचमा पुर्याउने प्रयास गरौँ। मेरो यही शुभकामना, यही शुभेच्छा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कर्ण बोहराज्यू। आदरणीय उपस्थित महानुभावहरू, आज यस कार्यक्रम भनौँ अथवा आजको यो कार्यक्रममा एउटा के कुरा भन्न गइरहन चाहन्छु भने, आज यस एल्बमबाट उठेको पैसामध्ये केही पर्सेन्ट अनाथ आश्रमलाई सहयोग गरिने हुँदा इच्छुक महानुभावहरूले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। र यसपछि हाम्रो मन्तव्यकै कार्यक्रम रहेको छ, जसमा आफ्ना दुई भनाइहरू राखिदिनु हुन म कान्तिपुर दैनिकका संवाददाता श्री चित्राङ थापाज्यूमा हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय वासुदेव भाइ साहब र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकार मित्रहरू, यो सुदूरपश्चिम विकास मञ्चका पदाधिकारीज्यूहरू र सञ्चारकर्मी साथीहरू, मैले भन्नुपर्ने लगभग सबै कुराहरू अगाडि पत्रकार महासङ्घका अध्यक्ष कर्ण बोहराजीले आफ्नो राखिसक्नु भएको छ। तैपनि म के निवेदन गर्न चाहन्छु भनेदेखि तपाईँहरूको प्रयास, अब यो प्रयासले यो कति सफल हुन्छ के हुन्छ तपाईँहरूलाई यसले भविष्यमा देखाउने नै छ। र तपाईँहरूले जुन मेहनत साथ यो एल्बम तयार गर्नुभएको छ, मलाई के लाग्छ भनेदेखि अहिलेको जमानामा, अहिलेको समयमा सबभन्दा कुनै चिजको पनि प्रस्तुति गर्नुको लागि श्रव्य दृश्य यो माध्यम नै सबैभन्दा सशक्त माध्यम हो। यसलाई अब एउटा तपाईँहरूले आफ्नो एल्बमको माध्यमबाट सुदूरपश्चिमका लोक संस्कृतिलाई, यहाँका पर्यटकीय सम्भाव्यतालाई, धर्म संस्कृति झल्किने गरी जुन गीतको माध्यमबाट यो एल्बम तयार गर्नुभएको छ, निश्चित रूपमा यसले सुदूरपश्चिमको पर्यटनको विकासको लागि, सुदूरपश्चिमको संस्कृतिको जगेर्ना तथा सुदूरपश्चिमेली बासिन्दाहरूले बेहोरेका पीर मर्काहरूमा एउटा किसिमको सचेतना अभिवृद्धि गर्ने काममा यो तपाईँहरूको एल्बम सार्थक हुनेछ भन्ने मैले विश्वास लिएको छु। हरेक प्रयास सानै स्केलबाट सुरु गर्नुपर्छ। बिस्तारै अहिले यसबाट के पनि देखिएको छ भनेदेखि केही वर्ष यता हाम्रा कलाकारहरू, गायकहरू, निर्देशकहरू र यो उपकरणहरू, विभिन्न चाहिँ उपकरण चलाएर यसलाई तयार गर्नेहरू पनि एउटा तयार भएको एउटा नयाँ जमात तयार भएको छ। यसलाई हामीले राम्रोसँग उनीहरूको प्रतिभालाई देखाउन सक्यौँ, उनीहरूको प्रतिभा संरक्षण गर्ने, प्रचार प्रसार गर्ने, अगाडि बढाउन सक्यौँ भने एउटा कलाकारको माध्यमबाट, एउटा निर्देशकको माध्यमबाट, एउटा गीतको माध्यमबाट पुरै सुदूरपश्चिम बोल्नेछ, सुदूरपश्चिमको संस्कृति झल्किनेछ, सुदूरपश्चिमका समस्याहरू देखिनेछन्। यसबाट हाम्रा नीति निर्माताहरूलाई यहाँका समस्याहरू समाधान गर्नमा सहयोग पुग्नेछ भन्ने मलाई लागेको छ। खास गरी अत्यन्त मार्मिक दृश्य जुन बम्बईको कोठीमा नेपाली चेलीहरूको दुर्दशा यहाँ छायाङ्कन गरिएको छ गीतको माध्यमबाट, यो वास्तवमा यो सुदूरपश्चिमको मात्र समस्या नभएर नेपाल जस्ता विपन्न मुलुकहरूको अहिलेको विश्वको समस्यामा हात हतियारको बिक्रीपछि लागु औषधको बिक्रीसँगै महिला बेचबिखन, महिला ओसार पसारको जुन समस्या छ, यो विश्वव्यापी समस्या हो। त्यसको सबभन्दा ठुलो समस्यामा सबभन्दा नराम्रोसँग पिरोलिएको भनेको हाम्रो नेपाल जस्तो गरिब देशहरूका महिलाहरू, खास गरी नेपाल, त्यो पनि खुला सीमाका कारण हजारौँको सङ्ख्यामा जो भारतका विभिन्न उसमा जाने र भारतीय बाटो भएर खाडी मुलुक लिएर जाँदाखेरि दिल्ली र बम्बईमा पुर्याइदिने जुन देखिएको छ, यो अत्यन्त पीडादायक भएको छ। त्यसलाई तपाईँहरूले छायाङ्कन गर्नुभएको छ, त्यसलाई देखाउने प्रयास गर्नुभएको छ। मैले सुरुमै भने यो श्रव्य दृश्य माध्यम, यो अडियो भिजुअल माध्यम भनेको यो सबभन्दा सशक्त माध्यम हो। यसलाई तपाईँहरू सक्नुहुन्छ भनेदेखि त्यसमध्येका कुनै गीतहरूलाई निकालेर कुनै सामाजिक एउटा ठुलो भेला भएको अवस्थामा, गाउँघरमा ठुलो रमाइलो मेला भएको अवस्थामा पनि ती गीतहरूका पार्टहरूलाई तपाईँहरूले बजाएर अथवा त्यसलाई प्रदर्शन गर्नुभयो भने त्यसले एउटा राम्रो सन्देश दिनेछ भन्ने मलाई लागेको छ। जस्तो गोरा पर्वको अवसरमा, दसैँ तिहारको अवसरमा, गाउँघरमा हुने मेलापातको अवसरमा तपाईँले त्यो बम्बईको कोठीको दृश्य, त्यो अब फौजी जीवनको दृश्य र त्यसपछि गएर विदेशमा।
धन्यवाद चित्राङ्क खवासज्यू। आदरणीय उपस्थित महानुभावहरू, अब हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ, जसमा अब मन्तव्यकै क्रममा आफ्ना दुई भनाइ राखिदिनु हुन आजका प्रमुख अतिथि वरिष्ठ साहित्यकार एवं संस्कृतिविद श्री वासुदेव भाइसाहबज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सभापति महोदय, अतिथि, विशिष्ट अतिथिहरू, उपस्थित कलाकार एवं पत्रकार मित्रहरू तथा सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म यस कार्यक्रममा मलाई प्रमुख अतिथिको सम्मान प्रदान गर्नुभएकोमा आयोजक महानुभावहरूमा आभार प्रकट गर्न चाहन्छु। र गोराको, खास गरिकन अहिले गोराको समय चलिराखेको हुनाले गोराको हार्दिक मङ्गलमय शुभकामना पनि यहाँहरूमा व्यक्त गर्न चाहन्छु। र वर्तमान अवस्थामा जस्तो कि अहिले हामीले एल्बमको विमोचन गऱ्यौँ बम्बईको कोठीमा, र यसमा चाहिने मलाई के लाग्छ भने सबभन्दा ठुलो कुरा उहाँको अर्थात् गोरखबहादुर समितिको र कलाकार मित्रहरूको जुन आफ्नो भूमिप्रतिको, आफ्नो जन्मभूमिप्रतिको माया थियो, जुन स्नेह थियो, त्यो स्नेहको प्रदर्शन हो। उहाँहरूले आफ्नो प्रतिको आफ्नो जिम्मेवारी वहन गर्ने क्रममा उहाँहरूले यो चाहिने निर्माण गर्नुभएको हो। र यो अगाडि बढ्ने अथवा के गर्ने भन्ने कुरा जो छ त्यो दोस्रो नम्बरको कुरा हो। तर चाहिँ मूल कुरा उहाँहरूले चाहिँ यो निर्माण गर्नुमा एउटा महत्त्वपूर्ण उहाँको चाहिँ आफ्नो जुन जिम्मेवारी छ त्यो जिम्मेवारी वहन गरेर प्रस्तुत गर्नुभएको हो जस्तो लाग्छ। र यस्तै किसिमले हामीले आफ्नो सुदूरपश्चिमलाई राष्ट्र सामने, राष्ट्रको सामुमा प्रस्तुत गर्नुपर्ने अहिलेको अवस्था हो। हाम्रा धेरै कुराहरू केन्द्रसम्म पुगेका छैनन्, राष्ट्रले देखेका छैनन्, छुएका छैनन्, अनुभव गरेका छैनन्। त्यस्ता विषयहरू हामीसँग छन् जसलाई हामीले केन्द्रमा पुर्याउनु पर्ने अवस्था छ। चाहे त्यो साहित्य होस्, सङ्गीत होस्, कला होस् र चाहिने अथवा चाहिने लोक साहित्यका विषयहरू हुन्, यी कुराहरूलाई हामीले क्रमशः उजागर गर्दै राष्ट्रको सामने प्रस्तुत गर्नुपर्ने चुनौती हाम्रो सामने अहिले प्रस्तुत भएको छ। र यसमा चाहिने केही कुराहरू, केही कामहरू हाम्रो सुदूरपश्चिममा भइरहेका छन्, जस्तो कि यो कर्णको यो कला साहित्य संस्कृतिको क्षेत्रमा काम गर्ने विशेषज्ञहरूले केही कुरा पनि पत्ता लगाएका छन् भने कुनै पनि कलालाई, साहित्यलाई अथवा लोक साहित्य र संस्कृतिलाई दिगो राख्नुको लागि त्यसमा चाहिने लोकतत्त्वहरूको समावेश हुनु जरुरी हुन्छ। लोकतत्त्वहरू समावेश भएका नाटकहरू, लोकतत्त्वहरू समावेश।
भएका कलाहरू, लोकतत्व समावेश भएका कृतिहरू पछिसम्म दिगो रहन्छन्। लोकतत्वहरूको समावेश जहाँ छैन ती चाहिने तिनमा गरेको परिश्रममा खेर जान्छ भन्ने एउटा किसिमको एउटा दृष्टिकोण आजभोलि आएको छ। उदाहरणको लागि हामी जन्ती आएको बेलामा हामी सबै घरबाट कोही कौसीमा जान्छौँ, छानामा जान्छौँ अथवा चाहिँ बाहिर गएर जन्ती हेर्छौँ। त्यो जन्तीमा हाम्रो केही छैन, तर तैपनि त्यो जन्ती हामी हेर्न किन जान्छौँ भनेपछि त्यसमा लोकतत्वहरू छन्। जस्तो अब उदाहरणको लागि एउटा गीत यहाँ आजभोलि धेरै चर्चामा आएको छ, यो घोप्टे जुङ्गा भन्ने मुसकिरा चाहिँ सफलताको शुभकामना दिन चाहन्छु र यस्तै किसिमले प्रयासहरू निरन्तर भइरहन्, यो नै हाम्रो चाहिँ हुनुपर्छ। किनभने एउटा प्रयासले बिचमा टुट्यो भनेपछि, निरन्तरता छैन भनेपछि त्यो हुँदैन। त्यसकारण पनि यसमा हामीले निरन्तरता दिन सक्नुपर्ने हुन्छ। कठिनाइ छन्, चुनौतीहरू पनि छन्, त्यसको सामना गर्दै चाहिँ हामीले आफ्नो संस्कृतिको लागि, आफ्नो सभ्यताको लागि, आफ्नो चाहिँ कलाको लागि र चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ निरन्तर प्रयत्नशील भइरहनुपर्ने हुन्छ। खास गरी जहाँसम्म मलाई लाग्छ यसको लागि युवाहरू नै यसको लागि संवाहक बनिदिनुपर्छ। किनभने युवाहरूमा जुन तेज हुन्छ, जुन जोस हुन्छ, त्यो चाहिँ पुराना मान्छेहरूमा हुँदैन। त्यसले हामीले त्यस्तो केही गर्न सक्दैनौँ। तपाईँहरूको जिम्मा हुन्छ, तपाईँहरूले गर्नुपर्ने कुरा हो। सक्नुहुन्छ भने तपाईँहरूले प्रयत्न गर्नुहोस् र हाम्रो सभ्यता र संस्कृतिलाई चाहिँ उचाइमा पुर्याउने र हाम्रो सभ्यता र संस्कृतिलाई चाहिँ सम्पूर्ण चाहिँ देशभरि र त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समेत यसको प्रचार प्रसार गर्ने काममा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले यसमा चाहिँ अगाडि बढाइदिनु हुनेछ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। र पुनः चाहिँ उहाँहरूलाई चाहिँ यसको चाहिँ सफलताको लागि र यसको चाहिँ प्रकाशनको लागि पुनः चाहिँ उहाँलाई शुभकामना र बधाई दिँदै आफ्ना दुई शब्दहरू यहीँ राख्छु। धन्यवाद।
वासुदेव भाइ साहबज्यू, अब हामी कार्यक्रमको अन्तमा पुगिसकेका छौँ र यो कार्यक्रमलाई समापन गरिदिनु हुन र यस एल्बमका निर्माताको हैसियतले र सभापतिको हैसियतले एक दुई शब्द व्याख्या गरिदिनु हुन साथै कार्यक्रमलाई समापन गरिदिनु हुन आजका सभापति गौरवबहादुर चन्दज्यूलाई म हार्दिक अनुरोध गर्दै म आफू पनि बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद वीरेन्द्र सरज्यू। र यस देउडा एल्बम विमोचन कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथि र मञ्चमा आसीन अतिथि, पत्रकार महोदय र कलाकार तथा दर्शक महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा तपाईँहरूले आएर हाम्रो गौरव बढाइदिनु भएको छ, यसको लागि तपाईँहरू पक्कै पनि धन्यवादका पात्र हुनुहुन्छ। र हाम्रो सानो प्रयासको मूल्याङ्कन गर्ने भनेको दर्शकहरू हो, कलाकारले आफ्नो कला देखाउने मात्र गर्छ। त्यसकारण आफ्नो ठाउँबाट मानव सामाजिक प्राणी भएको हैसियतले केही समाजलाई दियोस् भन्ने उद्देश्यका साथ हामीले यो जमर्को गरेका हौँ र यसमा हामीले सबै मसला समावेश गरेका छौँ। जसरी हाम्रो दोधारा झुलुङ्गे फुले गीतले यो सुन्दर सुदूरपश्चिम विकासको पर्यटकीय तथा धार्मिक उसमा सहयोग गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। त्यस्तै यो हाम्रो कानकी बालिया भन्ने गीतले देउडा संस्कृतिलाई समेट्न खोजेको छ र तेस्रो गीत नरुने आमा बाबाले यो देशभक्त सम्बन्धी कुराहरू झल्काउन खोजेको छ र चौथो गीत उहाँ बम्बई कोठी भन्नेले अब पक्कै पनि अहिले विभिन्न देशका हरूको समस्या यही रहेको छ र अहिले बम्बई, दिल्ली, कलकत्ताका ठुला सिटीहरूमा मात्र नभएर यो अरबसम्म हाम्रो नेपाली चेलीबेटीहरू बेचबिखनको शिकार भइरहेका छन् र यस गीतबाट उहाँ त्यसको अन्त्य गर्न सकिन्छ कि भन्ने हामीले लिएको छौँ। र त्यस्तै गरी अब एउटा पारिवारिक गरिबताको हिसाबले हाम्रो रेघट्ट छ्यापानी गीतले पनि अब गाउँ र परदेशमा रहेर एउटा श्रीमान श्रीमतीको भूमिकालाई समेटेको छ। त्यस्तै गरी अब छठौँ गीत के अरे बाङ्गाना टिङ्गाले अलि पनि हाम्रो यो पहाडको सिन दृश्यहरूको लाई अब राष्ट्र र अन्य अन्तर्राष्ट्र सामु 21औँ शताब्दीमा संसारको युगमा पुर्याउन मद्दत गर्नेछ भन्ने मैले आशा गरेको छु। र हाम्रो अग्र वक्ता, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू र अतिथिहरूको कुराहरूलाई हामी कलाकार तथा यस क्षेत्रका अरू प्रतिनिधि, सङ्घ संस्था जिम्मेवार व्यक्तिहरूले अनुसरण गर्न सक्यो भनेपछि हाम्रो सानो प्रयास एक बिस्तारै देशकै यहाँ कसैको निमित्त ठुलो हुन सक्छ। र अब बढी कुरा नलम्ब्याएर तपाईँहरूलाई र यो हाम्रो निर्माण व्यवसायी सङ्घ परिवारले हामीलाई यो हल उपलब्ध गराइदिनु भएको उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको यो देउडा एल्बम बम्बई कोठीको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।